आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ सन्दीप लामिछानेलाई आइसीसीले विश्वकपमा खेल्नका लागि अनुमति प्रदान गरेको छ, जुन नेपाली क्रिकेटको लागि एकदमै खुसीको खबर रहेको छ। यो सम्बन्धी हामी तपाईँलाई जानकारी गराउनेछौँ। सँगसँगै नेपाली ब्याटरहरूले विदेशी भूमिमा रन प्रहार गर्न सक्दैनन् भन्ने जुन आरोप छ, त्यसलाई पनि नेपाली ब्याटरहरूले अहिले वेस्ट इन्डिजमा भएको अभ्यास खेलमा राम्रो रन प्रहार गरिरहेका छन्, त्यो पनि हामीले जानकारी गराउनेछौँ। यो दुईटा विषयमा हामीले जानकारी गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि तपाईँहरूले हामीले प्रस्तुत गर्ने सामग्रीहरू छिटो र छरित रूपमा पाउन सक्नुहोस्। र अहिलेसम्म हामीले सन्दीप लामिछानेको विषयमा जसरी सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ, त्यो विषयमा पनि तपाईँले आफ्नो धारणाहरू व्यक्त गर्न सक्नुहुनेछ। र अन्तिममा हाम्रो सामग्री हेरिसकेपछि तपाईँहरूलाई हाम्रो सामग्रीहरू कस्तो लाग्छ त्यो विषयमा पनि आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र अब लागौँ अहिलेको सामग्रीतर्फ। सबैभन्दा पहिला चाहिँ सन्दीप लामिछानेलाई आइसिसीले स्वीकृति प्रदान गरेको सम्बन्धी जानकारी यहाँहरूको लागि राख्न चाहन्छौँ। क्रिकेटर सन्दीप लामिछानेलाई आइसिसी टी20 विश्वकप खेल्ने नेपाली टोलीमा समावेश गर्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अनुमति प्रदान गरेको छ। विश्वकप खेल्ने टोलीमा सन्दीपलाई समेट्न नेपाल क्रिकेट संघ क्यानले गरेको प्रस्तावलाई आइसिसीले स्वीकृत गरेको बताइएको छ। यो सँगै क्यानले सन्दीपलाई त्यसतर्फ पठाउने तयारी पनि सुरु गरिसकेको छ। सन्दीप सम्भवतः आइतबार सोमबारभित्र अमेरिका प्रस्थान गर्नेछ। अमेरिका जानका लागि सन्दीप लामिछानेलाई भिजाको कुनै समस्या छैन। उनलाई यसअघि नै अमेरिकाको भिजा उनसँग प्राप्त भइसकेको अवस्थामा क्यानले उनलाई टिकटको मात्र व्यवस्था गरिदियो भने उनी सहजै अमेरिका जान सक्नेछन्, जहाँ नेपाली टोलीले अहिले अभ्यास खेल खेलिरहेको छ र नेपाली टोलीसँग उनको सहभागिता भएसँगै नेपाली टोलीको मनोबल अझ उच्च भएर अघि बढ्नेछ र आगामी विश्वकपमा नेपालको टिम अझ सशक्त बन्नेछ। वेस्ट इन्डिजमा भएको दोस्रो अभ्यास खेलमा नेपाली टोलीले लगातार जित हासिल गर्न सफल भएको छ र सन्दीप लामिछाने अमेरिका जाने पूर्व सन्ध्यामा नेपाली टोलीहरूले विदेशी भूमिमा जसरी ब्याटिङ गरिरहेका छन्, त्यस्तै पनि नेपाली क्रिकेटको ब्याटिङ आगामी विश्वकपमा अझ राम्रो हुने अपेक्षा गर्न सकिन्छ। सन्दीप लामिछाने आफैले भनेका छन् कि 1-2 दिनमा अमेरिका जान सक्छु भनेर र यति बेला सन्दीप टियुमा अभ्यास गरिरहेका छन् र टियुमा जसरी उनले अभ्यास गरिरहेका छन्, उनको टर्निङ बलका कारणले पनि अहिले वेस्ट इन्डिजमा हुने जुन विश्वकपमा छ सन्दीप लामिछाने यसअघि पनि वेस्ट इन्डिजका विभिन्न लिगहरू खेलेका कारणले पनि सन्दीप लामिछानेलाई त्यहाँ अझ राम्रो प्रदर्शन गर्न भूमिका निर्वाह हुनेछ र सन्दीप लामिछाने त्यहाँ पुगिसकेपछि नेपाली टोलीको मनोबल निकै नै उच्च हुनेछ, किनकि सन्दीप लामिछाने जस्तो एउटा विश्वले चिनिसकेको खेलाडी नेपाली टोलीमा हुँदाखेरि त्यसले पक्कै पनि नेपाली टोलीको मनोबल उच्च हुने नै छ। र अमेरिकामा हुने अन्य अभ्यास खेलमा सन्दीप लामिछानेले सहभागिता जनाउने सम्भावना निकै प्रबल रहेको छ, किनकि उनी 1-2 दिनमै त्यहाँ पुग्न सकेको खण्डमा नेपाली टोलीले त्यहाँ खेल्ने अन्य अभ्यास खेलहरू, क्लब स्तरीय अभ्यास खेलहरूमा पनि सन्दीप लामिछानेको सहभागिता हुन सक्ने सम्भावना रहेको छ। र त्यसका साथसाथै आइसिसीले प्रदान गरेको विश्वकप अघिको दुईवटा वार्मअप खेलमा पनि सन्दीप लामिछाने सहभागिता जनाउने पक्का छ र नेपालले क्यानाडा र अमेरिका विरुद्ध विश्वकप भन्दा अघि वार्मअप खेल खेल्नेछ। र नेपाली क्रिकेट टोलीले चाहेको त टेस्ट नेसनहरूसँग खेल्ने हो, तर क्यानाडामा हुने अन्य खेलमा आइसिसीले नेपाली टोलीलाई मात्र टेस्ट नेसन नभई एसोसिएट राष्ट्रहरूलाई मात्र खेल्ने व्यवस्था मिलाएको छ, जुन भने एउटा निकै दुःखद कुरा रहेको छ। र यसअघि नै नेपाल क्रिकेट संघ क्यानले आइसिसीलाई टेस्ट नेसनहरूसँग अभ्यास खेल्नका लागि जुन किसिमको आग्रह गरेको थियो, आइसिसीले आफ्नो सेड्युलदेखि लिएर विश्वकपमा सहभागिता जनाउने टिमहरूको उपलब्धताका कारणले पनि यसपटक चाहिँ क्यानाडा र अमेरिका विरुद्ध मात्रै अभ्यास खेल खेल्ने जुन कार्यतालिका बनाएको छ, त्यो कार्यतालिका अब भने हेरफेर हुन सक्दैन। यो आम क्रिकेट समर्थकहरूका लागि हामीले जानकारी गराउने चाहन्छौँ। र आइसिसीको विषयमा र सन्दीप लामिछानेको विषयमा यी दुई बीचको सम्बन्ध निकै लामो समयदेखि रहँदै आएको छ र सन्दीप लामिछाने यसअघि पनि आइसिसीले विभिन्न अन्तर्राष्ट्रिय स्तरमा सञ्चालन गर्ने च्यारिटी खेलहरूमा पनि सन्दीप लामिछाने विश्वकप 11बाट उनले टोलीबाट खेलिसकेका छन्। त्यसले गर्दाखेरि पनि सन्दीप लामिछानेको जति बेला सवाल आउँछ, आइसिसीले सन्दीप लामिछानेलाई हेर्ने दृष्टिकोण निकै फरक रहेको छ। यसपटक पनि सन्दीप लामिछाने उच्च अदालत पाटनबाट जसरी रिहाई भइसकेपछि उनलाई क्लिन चिट आइसिसीले प्रदान गर्नुभन्दा अगाडि उच्च अदालतले जसरी उनलाई क्लिन चिट प्रदान गरेको थियो र त्यस लगत्तै नेपाल क्रिकेट संघले जुन आग्रह आइसिसीलाई गरेको थियो, आइसिसीले कुनै ढिलाइ नगरिकन, कुनै सङ्कोच नमानिकन सन्दीप लामिछानेलाई विश्वकपमा सहभागिता जनाउनका लागि अनुमति प्रदान गरेको थियो। यसले गर्दाखेरि पनि सन्दीप लामिछाने कस्तो खालको खेलाडी हो भनेर आम क्रिकेट समर्थक र विश्वभरका क्रिकेट समर्थकहरूले उनलाई समर्थन गरिरहेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई सन्दीप लामिछाने र वेस्ट इन्डिजमा नेपाली टोलीको अभ्यास खेलको विषयमा जानकारी गरायौं। हामीले प्रस्तुत गर्ने सामग्रीहरू कस्तो लाग्दैछ, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।